घुस खाओस्, लुटोस्, काम गरोस्, काम नगरोस्, राम्रो गरोस्, नराम्रो जेसुकै गरोस्, तर ओली सरकारले, नेकपाको सरकारले 5 वर्ष पुर्याएर आफ्नो 5 वर्ष कार्यकाल पुरा गरेर फेरि वडा तहदेखि राष्ट्रपतिसम्मको निर्वाचन गराउन सकेको भए मुलुक प्रजातन्त्रको चाहिँ गाडी स्टार्ट भएर अगाडि दुगुर्ने सम्भावना थियो।
तपाईँ 10 वर्षे जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डलाई गलत गर्नुभयो यहाँनिर, यो तपाईँको यो गलत भयो भनेर सर्वोच्च अदालतमा मुद्दा हाल्न सक्ने मान्छे यस्तो बेलामा तिम्रो खबरदारी गरेर रोक्न
गठन यो गर्यो, फल्नाले गर्यो, फल्नाले गरेन भन्नेको बहस मात्रै गर्छन् यो लाल बुजक्कडहरूले। 2007 सालदेखि आज 70 वर्षसम्म त एउटा कुनै पनि प्रधानमन्त्रीले 5 वर्षसम्म नै नेपालमा चाहिँ आफ्नो शासन व्यवस्था सञ्चालन गर्न नसक्नु कारण के हो भन्ने कुरो किन खोज्दैन यिनीहरूले भने? हामीले कसले गर्न दिएको छैन भन्ने कुरा त खोज्नु पर्यो नि। त्यो खोज्दैनन् भने त अब विघटन भयो त अब गर्ने के त भने अब चुनाव अब नगरेर त भएन, कि त चुनाव नगरेर त्यहाँ ओली बसिराखेर हुनु पऱ्यो क्या, हामी चुनावमा जाने हो। अब फेरि चुनावमा जाँदा अर्को यदि यहाँ फेरि तिनी अब स्वदेशी विदेशीहरूको प्रभावमा रहेर अहिले चाहिँ केपी ओलीले गर्न लागेको निर्वाचनलाई यिनीहरूले चाहिँ फेरि दखल गरे, निर्वाचनमा संलग्न भएनन्, निर्वाचनलाई चाहिँ बिथोल्ने काम यहाँ परिपञ्च यहाँ भयो भने देश देश रहने अवस्था हुने छैन। यो म एउटा पत्रकारको हिसाब किताबले म अहिले नै घोषणा गरिदिन्छु। ल, ओलीजीले निर्वाचन गर्नुहुने हो भने प्रष्ट नेपाली जनतालाई के भन्नु पर्यो त भन्दा यही निर्वाचनभित्र सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र अथवा समावेशिता अथवा मधेसीका मुद्दा अथवा जनजातिका मुद्दा, महिलाका मुद्दा, नागरिकताका मुद्दा जे जे छन् नि, जसले चाहिँ मागेका छन् 8-10 वटा होलान्, ती सबै चाहिँ त्यही मतदानभित्र त्यही मतपत्रमा इन्क्लुड गरिदिएर समावेश गरिदिएर त्यो निर्वाचन गराइदिए त फैसला जनताले गरिहाल्छ त। सबैका गुनासा त बन्द भए। गणतन्त्र चाहिने रहेन, चाहिन्न मलाई गणतन्त्र भन्नेले चाहिँ गणतन्त्र नचाहिनेमा लगाउँछ, चाहिन्छ भन्नेले। यो संसद अहिले विघटन भएको छ नि, यो विघटन हुनैपर्छ। कसैले भन्छन् यहाँ धेरै लाल आतङ्क मचाएका छन्, ठिक गरे म भन्दैन, होइन, ठिक गरेका छन् म भन्दैन।
केपी ओलीले ठिक गरेका छ नि त,
जुन यो विघटन भयो त्यो चरणमा जान लागेका छन् केपी ओली। अहिलेसम्मलाई म चाहिँ धन्यवाद दिन्छु। किन त वनमा बसेको बाँदरलाई मैले चाहिँ नि अब घरमा ल्याउँछु, यसलाई मान्छे बनाउँछु, मान्छेको चरित्रगत हिसाबमा व्यवहारिक हिसाबले गराउँछु भन्न थाल्यो भने त कहिलेकाहीँ कुतर्छ, चेथर्ला, टोक्ला, केही गर्ला। त्यो त हामी प्रजातन्त्रवादीहरूले त सहनुपर्छ नि। त्यो कतिपय कुराहरू त्यो ठिक छ, तर त्रुटि भनेको गिरिजाप्रसाद कोइराला सहितको चाहिँ 12 बुँदे समझदारी जो गरियो, त्यो 12 बुँदे समझदारी गरेको भन्दा त्यो आठौँलाई नागेर सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रमा जुन दलहरू गए त्यो नै त्रुटि हो।
त्रुटि कहाँ हो त?
नेपाली जनताका प्रति गरेको घात हो, नेपाली जनताका प्रति दिएको धोका हो। नेपाली जनता अब देशमा यिनका अकर्मण्यताका कारणले गर्दाखेरि देशमा एक खालको द्वन्द्व निर्माण हुँदैछ। अब स्वदेशबाट भयो, विदेशबाट भयो, दलका कारणले भयो, बाह्य कारणले भयो, त्यो अलिक माथि व्याख्या गरौँला। तर के भने अब त्यो अवस्थामा जाने कहाँ त भन्दा जहाँ सुरक्षित हुन्छ, दक्षिण लाएर सुरक्षित भइन्छ कि आर्मीको उता लाएर सुरक्षित होइन्छ कि कहाँ जाने त, जहाँ सुरक्षित होइन्छ त्यही सुरक्षा खोज्न नेपाली जनता जानुपर्ने अवस्था निम्ताउँदैछ। यो भएन है, संविधान सभा आफै जनताले बनाएको बनाउनु पर्छ भने एउटा विषय असफल भयो, अर्को संविधान बनायौँ, नयाँ संविधान निर्माण गऱ्यौँ, खिच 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 यही राजा हो, राज संस्थाले नै गर्दा भएन है भने राजा पनि हामीले फाल्यौँ। अब 2/3 भएपछि हुन्छ हो, किनभने अल्पमत भयो भने चाहिँ फेरि नराम्रो हुन्छ, त्यो खिचखिच खिच अल्पमत सरकार गठन विघटन हुन्छ। 2/3 देऊ भनेर नेपाली जनताले त्यो 2/3 पनि दियो, दल कुनै हुन सक्ला। अब त्यहाँ गइसके पछाडि यो 2/3 सरकार पनि आफ्नो पूर्ण कार्यकाल पुरा गर्न नसकेर डिजल्भ भएर गइसक्यो भने अब लैजान्छ नि दलले कहाँ? अब तपाईँ आफै भन्नुहोस् न, तपाईँ पनि त पत्रकार हो नि। र मुलुकमा अहिले यी हाम्रा दलका नेताहरूले का कारण, अकर्मण्यताका कारण मुलुक एउटा भयावह एउटा सङ्कटकालीन अवस्थाको भिरमा गएर उभिएको छ। मुलुकमा एउटा ठुलो दुर्घटना हुने अवस्थामा छ। यदि यिनले आफूलाई एउटा प्रजातान्त्रिक सोच, चरित्र, संस्कार, आचार, व्यवहार, चरित्र यी सबै कुराले सुझबुझ गर्न सकेनन् भने नेपालको अस्तित्व सङ्कटमा पर्ने अवस्था छ।
पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्मका नेपालको मैले 49, 48, 49 सालदेखि 66 सालसम्म 16,663 जना पत्रकारहरूलाई मैले चाहिँ पत्रकार उत्पादन गराएँ। खैर अहिले चाहिँ
तपाईँहरू जस्तो 3 दशक पत्रकारितामा क्षेत्रमा बसेको हजारौँ पत्रकारहरू उत्पादन, देशका कुना कन्दरामा पत्रकारहरू उत्पादन गर्नुभयो। अब त आफू आएर एउटा कुना कन्दरामा बस्ने, अब छ तपाईँहरू जस्तो पत्रकारिताको खाँचो यो समाजलाई, यो देशलाई खबरदारी गर्ने, यहाँहरूले कोही बागडोर भएर अरू पत्रकार पछि लाग्ने अवस्थामा तपाईँ आएर कुन आफ्नो घरमा लुकेर बसेर कसरी झन् समृद्ध होला त समाज?
धन्यवाद। यो कुरो के हो भन्नुहुन्छ भने पत्रकारिता निरपेक्ष रहन सक्दैन। म पत्रकार हुँ र मेरो पेसा पत्रकारिता हो। पत्रकारिताले अथवा पत्रकार जहाँ बसे पनि, म यो समाजमा बसेर पनि, म यो गाउँमा बसेर पनि मैले के गरिराखेको छु त भन्दा मेरो त्यो जुन दायित्व हो, त्यो इन्फर्मेसन, त्यो चेतना अभिवृद्धि गर्ने कुरामा जनतामा, समाजमा, हरेक ठाउँमा, स्थानीय तहमा, हरेक क्षेत्रमा मैले चाहिँ आफ्नो त्यो पेसाप्रतिको दायित्व निर्वाह गरेको अवस्था हो। र अब रह्यो अहिले आएर मैले के हेर्छु, जस्तो पत्रकारितालाई भागेर जानुभयो भन्दा एक खालको मसँग मलाई त्यो वितृष्णा जागे पनि हो। मैले पत्रकारितालाई जुन रूपले मैले बुझेको थिएँ, जुन हिसाबले मैले पत्रकारितालाई पढेको थिएँ, जुन रूपले मैले आफूलाई त्यो पत्रकारिता पेसामा यत्रो मेरो लामो समग्र जीवन मैले चाहिँ समर्पित गरेर लागेको थिएँ, त्यो हेर्दै जाँदा यहाँ पत्रकारिता र पत्रकारलाई के बनाइयो त भन्दा वर्गीय बनाइयो। यहाँ चाहिँ काङ्ग्रेस पत्रकार, एमाले पत्रकार, माओवादी पत्रकार, बाहुन पत्रकार, क्षेत्रीय पत्रकार, मधेसी पत्रकार, महिला पत्रकार, जनजाति पत्रकार, फलानु पत्रकार। पत्रकारिता पनि त्यस्तो हुन्छ। त्यस्तो पत्रकारिताले यो मुलुकको पत्रकारिताको सम्मानित पत्रकार म बन्न सक्दैन। म यस्तो चाहिँ घिनलाग्दो, यस्तो चाहिँ वर्गीय, यस्तो भेगीय, यस्तो चाहिँ फोहोरो पत्रकारिता म टाढा छु भनेर मैले आफूलाई अलिकति टाढा राखेको अवस्था हो। अब चेतना अभिवृद्धि गर्ने पत्रकारिता र त्यस्तो समाजलाई युग युगसम्म पनि नेपालका पत्रकारहरू यस्तो हुन्छन् र थिए भन्ने कुराको त्यो इतिहास अङ्कित गर्न सक्छु भन्ने प्रणका साथ जुन हिसाबले म पत्रकारिता पेसामा संलग्न रहेर लोकतान्त्रिक गणतन्त्र ल्याउने बेलासम्ममा यहाँका क्रान्ति, युद्ध, शान्ति हरेक कुरामा मेरो आफ्नो प्रत्यक्ष संलग्न र रहेको अवस्थाबाट मैले जो ल्याएँ, अहिले आएपछि त्यो अवस्था पनि मैले नदेखेको हुँदा पत्रकार हुँ, पत्रकारिता पेसा मैले निर्वाह गर्छु, त्यो पेसामा म लाग्छु भनेपछि पत्रकारै बन्न पर्यो के। पत्रकारिता गर्छु भन्ने मान्छेले पत्रकारै बन्नु पर्यो, त्यसमा नो कम्प्रोमाइज, कुनै किसिमको त्यो कम्प्रोमाइजै हुन सक्दैन। त्यहाँ विचारको आधारमा, कुनै व्यवहारको आधारमा, कुनै चाहिँ आर्थिक सामाजिक कुनै पनि हिसाब किताबबाट पनि कम्प्रोमाइज हुन सक्दैन। म पत्रकारै हुँ भन्न पर्यो। दोस्रो, म पत्रकार हुँ भनिसक्यो भने कमसेकम प्रजातन्त्रका इथिक्सहरू, मूल्यहरू, मान्यताहरू, प्रजातन्त्रलाई हाम्रा बोलेका, हामीले लेखेका, हामीले व्यक्त गरेका विचारका कारणले प्रजातन्त्रलाई कमसेकम पनि घात हुने कुरा हामीले चाहिँ गरिदिनु भएन। किन त मलाई फल्नाले के भन्छ भन्ने होइन, मैले यो लेखेँ भने त्यसले मलाई गाली गर्ला, मार्ला भन्ने डराउनु हुँदैन। मलाई समाजले, मेरा दर्शक र पाठकले मलाई के भन्छन् भन्ने कुरामा चाहिँ हर हमेसा आफू सचेत रहनु पर्यो।
नमस्कार, आज हाम्रा अतिथि हुनुहुन्छ पत्रकार एवं प्रेस युनियनका पूर्व केन्द्रीय अध्यक्ष मुरारी कुमार शर्मा। स्वागत छ मुरारीजी कार्यक्रममा यहाँलाई।
धन्यवाद।
लामो समय पत्रकारिता गर्नुभयो यहाँले र पत्रकारितामा करिब 3 दशक बिताएर छपक्क घरमा बसिरहनु भएको छ। अहिलेको पत्रकारितालाई नजिकबाट कसरी निहाल्नु भएको छ, के भन्न चाहनुहुन्छ अहिलेको पत्रकारितालाई?
धन्यवाद ओली। सर्वप्रथम त मैले नेपालमा पत्रकारिताको सुरुवात गर्न थालेँ, पत्रकारिता पेसामा प्रवेश भएँ, संलग्न भएँ र मुलुकमा राजनैतिक परिवर्तनको लागि पत्रकारिताले निर्वाह गर्नुपर्ने जुन एउटा दायित्व थियो, भूमिका थियो, त्यो इमान्दारीपूर्वक नेपालमा प्रजातन्त्र स्थापित गर्नको लागि, अब अन्तिम चरणमा तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि मैले केन्द्रमा रहेर जिल्लाबाट केन्द्र तहसम्म पुगेर एउटा जिम्मेवार संस्थाको नेतृत्वदायी भूमिका निर्वाह गरेर यो राष्ट्रका प्रति, जनताका प्रति, प्रजातन्त्रका प्रति र आम नेपाली जनताले चाहना गरेको एउटा स्वतन्त्रता, लागि र सञ्चार क्षेत्रको विकासको लागि अनवरत मैले पत्रकार त्यो क्षेत्रमा काम गर्ने अवसर मैले प्राप्त जो गरेँ र राष्ट्रको लागि ठुलो योगदान जो मैले दिएँ र त्यो गर्दै रहँदा र अन्त्यतोगत्वा नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि अब मैले मेरो आफ्नो जिम्मेवारी अथवा मेरो पेसा, मेरो कर्तव्यलाई अलिकति भए पनि विश्रान्ति दिएर अब मैले जसका निम्ति जीवन प्रयत्नसम्म नै सङ्घर्ष गरेँ अथवा चाहिँ त्यसप्रति आफ्नो जिम्मेवारी पुरा गरेँ, त्यो लोकतान्त्रिक गणतन्त्र अब नेपालमा स्थापित भएको त्यो लोकतान्त्रिक गणतन्त्र मेरो गाउँमा चाहिँ कस्तो छ त? मेरो गाउँमा बसेका निरपेक्ष अवस्थामा बसेको मेरो गाउँको, समाजको, जिल्लाका हरेक क्षेत्रमा वर्गका तहका मान्छेले त्यसलाई कसरी चाहिँ लिइराखेका छन् त लोकतान्त्रिक गणतन्त्रलाई? त्यस कारणले त्यसको चमक कस्तो छ, त्यसको प्रकाश कस्तो छ भनेर अब म चाहिँ मेरो गाउँमा फिर्ता भएर जानुपर्छ र त्यो मैले हेर्छु, त्यसको अनुभूत मैले गर्छु। समृद्ध नेपाल सुखी नेपाली भन्ने जस्तै अहिले चाहिँ हाम्रा राजनीतिक दलहरू नारा ल्याएको छन्, त्यस्तै लोकतान्त्रिक गणतन्त्रको प्रभाव कस्तो छ त, मेरो गाउँमा के छ त? अब मैले जसका निम्ति जुन मिसनको लागि मैले मेरो पत्रकारिता क्षेत्रबाट जुन कर्म निर्वाह गरेको थिएँ, अब त्यसको चिज उपलब्धि कस्तो छ त, मैले के पाउँछु त, त्यो न्यानो प्रकाश कस्तो छ त भन्ने हिसाबले म यहाँ आएर बसेको हुँ। र मैले मेरो पेसादेखि म विमुख भएर हिँडेको अवस्था त छैन अहिलेसम्म। खैर अहिले चाहिँ
तपाईँहरू जस्तो 3 दशक पत्रकारितामा क्षेत्रमा बसेको हजारौँ पत्रकारहरू उत्पादन, देशका कुना कन्दरामा पत्रकारहरू उत्पादन गर्नुभयो, पत्रकारितामा लाग्न हामी जस्ता मान्छेलाई प्रेरित गर्नुभयो, हामी पत्रकारितामा लागिराखेका छौँ। तपाईँहरूले जुन बागडोर दिनुभयो, अब त आफू आएर एउटा कुना कन्दरामा बस्ने, अब छ तपाईँहरू जस्तो पत्रकारिताको खाँचो यो समाजलाई, यो देशलाई खबरदारी गर्ने, यहाँहरूले कोही बागडोर भएर अरू पत्रकार पछि लाग्ने अवस्थामा तपाईँ आएर कुन आफ्नो घरमा लुकेर बसेर कसरी झन् समृद्ध होला त समाज?
धन्यवाद। यो कुरो के हो भन्नुहुन्छ भने पत्रकारिता निरपेक्ष रहन सक्दैन। म पत्रकार हुँ र मेरो पेसा पत्रकारिता हो। पत्रकारिताले अथवा पत्रकार जहाँ बसे पनि त्यो मिसन साथ उसले चाहिँ आफ्नो कर्ममा जुटिराखेको हुन्छ। अहिलेको मिसन भनेको के त भन्दा हामीले जुन हिसाबले नेपालमा एक खालको राजनैतिक परिवर्तन, एउटा लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था निर्माण गर्नेमा हाम्रा जुन भूमिका रहे, त्यो रहेको त्यो भूमिकालाई हामीले अब चाहिँ गाउँ तहसम्म त्यसका मेसेजहरू, त्यसका सन्देशहरू प्रवाह गर्नको लागि हाम्रो अहम दायित्व जो हो पत्रकारिताको र पत्रकारको, त्यो मैले निर्वाह गरेकै छु। तर समग्रतामा हो के त भन्दा विकास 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 भनेर चाहिँ हाम्रा राजनीतिक दलहरूले अथवा चाहिँ हरेक मान्छेले, हरेकले, हरेक क्षेत्रले, वर्गले, तहले, तब्काले विकास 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 मात्रै एक कोरो त्यो नारा लगाउँछन्। समग्रतामा विकास के हो त भन्दा चेतना, मानवीय चेतना नै विकास हो। Information is knowledge, knowledge is power. अर्थात् चेतना नै विकास हो, ज्ञान हो, सूचना नै ज्ञान हो, ज्ञान नै शक्ति हो। अर्थात् त्यो शक्ति भनेको चेतना हो भने जनतामा त्यो चेतना अभिवृद्धि गराउनु हाम्रो दायित्व हो। र त्यो दायित्व म यो समाजमा बसेर पनि, म यो गाउँमा बसेर पनि मैले के गरिराखेको छु त भन्दा मेरो त्यो जुन दायित्व हो, त्यो इन्फर्मेसन, त्यो चेतना अभिवृद्धि गर्ने कुरामा जनतामा, समाजमा, हरेक ठाउँमा, स्थानीय तहमा, हरेक क्षेत्रमा मैले चाहिँ आफ्नो त्यो पेसाप्रतिको दायित्व निर्वाह गरेको अवस्था हो। र अब रह्यो अहिले आएर मैले के हेर्छु, जस्तो पत्रकारितालाई भागेर जानुभयो भन्दा एक खालको मसँग मलाई त्यो वितृष्णा जागे पनि हो। मैले पत्रकारितालाई जुन रूपले मैले बुझेको थिएँ, जुन हिसाबले मैले पत्रकारितालाई पढेको थिएँ, जुन रूपले मैले आफूलाई त्यो पत्रकारिता पेसामा यत्रो मेरो लामो समग्र जीवन मैले चाहिँ समर्पित गरेर लागेको थिएँ, त्यो हेर्दै जाँदा यहाँ पत्रकारिता र पत्रकारलाई के बनाइयो त भन्दा वर्गीय बनाइयो। यहाँ चाहिँ काङ्ग्रेस पत्रकार, एमाले पत्रकार, माओवादी पत्रकार, बाहुन पत्रकार, क्षेत्रीय पत्रकार, मधेसी पत्रकार, महिला पत्रकार, जनजाति पत्रकार, फलानु पत्रकार। पत्रकारिता पनि त्यस्तो हुन्छ। त्यस्तो पत्रकारिताले यो मुलुकको प्रजातन्त्र, जनताका आकाङ्क्षा र राष्ट्रको अहम दायित्व पुरा गर्न सक्दैन। त्यस कारणले यस्तो पत्रकारिता, त्यस्तो वर्गीय पत्रकारिता, त्यस्तो चाहिँ छेदविच्छेद भएको पत्रकारिता साँच्चीकै पत्रकारिता हुन सक्दैन। यस्तो पत्रकारितामा गएँ भने पत्रकारिताको इतिहासमा पत्रकारिताले आर्जन गरेको मान सम्मान प्रतिष्ठा, राज्य वा समाजले गर्ने जुन एउटा सम्मान हो, त्यो पत्रकारिता सम्मानित पत्रकार म बन्न सक्दैन। म यस्तो चाहिँ घिनलाग्दो, यस्तो चाहिँ वर्गीय, यस्तो भेगीय, यस्तो चाहिँ फोहोरो पत्रकारिता म टाढा छु भनेर मैले आफूलाई अलिकति टाढा राखेको अवस्था हो। अब भन्नुहोला तपाईँले पत्रकारिता त मैले जानेको के त भन्दा अहिले आएर मैले कतिपय दर्शनहरू पढ्ने बेलामा सञ्जय श्रीमद् भागवत किताब पढ्दै जाँदाखेरि मलाई यो क्या फुरेको विषय के थियो भन्दा सञ्जय एउटा पत्रकार रहेछन्। समग्र महाभारत युद्धको चाहिँ त्यो व्याख्या उनले गर्दा धृतराष्ट्र अन्धा थिए। त्यो अन्धा भएको धृतराष्ट्रलाई त्यो सञ्जय भन्ने पत्रकारले जसरी उनलाई त्यो सन्देश प्रवाह गरेर उनले ब्रिफिङ गरे, आज मानव चैतन्य बोध गराउनको लागि युगौँ युगसम्मको त्यो इतिहास दर्ज भएको छ के। म त्यस्तो पत्रकारिता, त्यो सञ्जय जस्तो पत्रकारिता, त्यस्तो चेतना अभिवृद्धि गर्ने पत्रकारिता र त्यस्तो समाजलाई युगौँ युगसम्म पनि नेपालका पत्रकारहरू यस्तो हुन्छन् र थिए भन्ने कुराको त्यो इतिहास अङ्कित गर्न सक्छु भन्ने प्रणका साथ जुन हिसाबले म पत्रकारिता पेसामा संलग्न रहेर लोकतान्त्रिक गणतन्त्र ल्याउने बेलासम्ममा यहाँका क्रान्ति, युद्ध, शान्ति हरेक कुरामा मेरो आफ्नो प्रत्यक्ष संलग्न र रहेको अवस्थाबाट मैले जो ल्याएँ, अहिले आएपछि त्यो अवस्था पनि मैले नदेखेको हुँदा मैले आफ्नो कसैले तपाईँहरू जस्तै साथीहरूले अथवा कहिले कसैले मलाई सम्झ्यो, कसैले म मेरा चाहिँ विचारहरूलाई लिने अथवा गर्यो, आग्रह गर्यो भने म त्यसको लागि आफ्ना विचारहरू, आफ्ना सन्देशहरू र आफूलाई लागेका कुराहरू म बोलिराखेको छु, लेखिराखेको छु। अरू बाँकी चाहिँ अब व्यक्ति पत्रकारिता त अब उमेरले पनि अब अलिकति धेरै भइसकेका हुनाले अब मलाई फेरि त्यो पत्रकारितालाई अहिले जसरी चाहिँ समाजमा पत्रकारहरूले क्रियाकर्म गरेका छन् त्यस्तो गर्ने मलाई मन लागेन।
तपाईँ जस्तै, तपाईँकै बागडोरमा हिँडेर तपाईँ जस्तै राम्रो गरेर निट एन्ड क्लिन पत्रकारिता गर्छौँ भन्ने सोच राख्ने भावी पुस्तालाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरो त के भने पहिले पत्रकार हुँ, पत्रकारिता पेसा मैले निर्वाह गर्छु, त्यो पेसामा म लाग्छु भनेपछि पत्रकारै बन्न पर्यो के। पत्रकारिता गर्छु भन्ने मान्छेले पत्रकारै बन्नु पर्यो, त्यसमा नो कम्प्रोमाइज, कुनै किसिमको त्यो कम्प्रोमाइजै हुन सक्दैन। त्यहाँ विचारको आधारमा, कुनै व्यवहारको आधारमा, कुनै चाहिँ आर्थिक सामाजिक कुनै पनि हिसाब किताबबाट पनि कम्प्रोमाइज हुन सक्दैन। म पत्रकारै हुँ भन्न पर्यो। दोस्रो, म पत्रकार हुँ भनिसक्यो भने कमसेकम प्रजातन्त्रका इथिक्सहरू, मूल्यहरू, मान्यताहरू, प्रजातन्त्रलाई हाम्रा बोलेका, हामीले लेखेका, हामीले व्यक्त गरेका विचारका कारणले प्रजातन्त्रलाई कमसेकम पनि घात हुने कुरा हामीले चाहिँ गरिदिनु भएन। किन त भन्दा पत्रकारिताको अभावमा हाम्रो पत्रकारिता रहन सक्दैन, बाँच्नै सक्दैन। त्यस कारणले के त भन्दा एक काइन्ड अफ हामी माछो भइसके पछाडि जसरी पानीको विरोध गर्दैन नि, त्यसै गरेर एउटा पत्रकार र पत्रकारिता पेसामा लागेको छु, लाग्छु भन्ने प्रण गर्छ भने प्रजातन्त्रका इथिक्स, मूल्य मान्यताहरू र मलाई फल्नाले के भन्छ भन्ने होइन, मैले यो लेखेँ भने त्यसले मलाई गाली गर्ला, मार्ला भन्ने डराउनु हुँदैन। मलाई समाजले, मेरा दर्शक र पाठकले मलाई के भन्छन् भन्ने कुरामा चाहिँ हर हमेसा आफू सचेत रहनु पर्यो। त्यसप्रति त त्रुटि भएको छ भने माफी पनि माग्नु पर्यो। तर नेताले रिसिएला अथवा फल्नो रिसिएला, नेभर, त्यसमा कम्प्रोमाइज हुन सक्दै सक्दैन। त्यस कारणले जो बन्नु यो बाटोमा हिँड्नु भएको छ समग्र भाइ बहिनीहरूलाई मैले पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्मका नेपालको मैले 49 सालदेखि 66 सालसम्म 16,663 जना पत्रकारहरूलाई मैले चाहिँ पत्रकार उत्पादन गराएँ, डेमोक्रेट पत्रकारहरू उत्पादन गराएँ, तालिम दिएँ। त्यो गरिसके पछाडि मेरो सबैप्रतिको मेरो आग्रह के त भन्दा तपाईँहरू पत्रकारै बन्नुहोस् के, पत्रकारै बन्नुहोस्, कम्प्रोमाइज गर्न पाउनुहुन्न। अर्को कुरा, पत्रकार फेरि निरपेक्ष हुन सक्दैन। पत्रकार पनि यस समाजको हो, दलहरू छन्, राजनीति छ, भावना छन् र त्योसँग विचार जोडिया हुन्छ। विचार भोट हालिदिनुहोस्, भोट त कसैमा हाल्ला नि त, पत्रकारले पनि हाल्ला। त्यसमा मेरो केही भोटै नहाल्नु, विचारै नराख्नुहोस्, कुनै दलमा आस्था नराख्नुहोस्, जोड्नु हुँदैन भन्ने पनि होइन। तर दलहरूबाटै प्रभावित भएर आफूलाई दलीयकरण गर्ने पत्रकारितालाई दलका विचार र आस्थाभित्र आफ्नो कलमलाई समर्पित गरिदिनु भयो भने त्यो पत्रकारिता पनि मर्यो, प्लस आफू पनि बर्बाद भएर जाने अवस्था हुन्छ। र ती नयाँ आउने भाइ बहिनीहरूलाई पत्रकार बन्नुहोस्, खर्राट पत्रकार बन्नुहोस् र पत्रकारै बन्नुहोस्।
त्यो मेरो आग्रह छ, सल्लाह छ, सुझाव छ।
अहिलेको राजनीतिक परिवर्तन, वर्तमान राजनीतिक अवस्था मतलबलाई अहिलेको परिवर्तनलाई, अहिलेको यो लुछाचुँडी जे देख्नु भएको छ यसलाई कसरी लिनुभएको छ अहिले?
यो चाहिँ बडा महत्त्वपूर्ण कुरा के छ भने एउटा पत्रकारको दृष्टिबाट, आँखाबाट, पत्रकारिताको पेसा मैले लामो समय जसरी जो गरेँ र अहिलेको जो अवस्था आउनुको लागि जसरी आफूलाई मैले त्यसमा संलग्न गराएँ प्रत्यक्ष छ। र मैले के चाहिँ देखेँ त भन्दाखेरि यी हाम्रा राजनैतिक दलहरूले अब यो चाहिँ राजनीति अहिले जुन हिसाबको छ त्यसलाई ठेकी खान सक्छन् भन्ने कुरामा मेरो किमार्थ म विश्वास गर्न छोडिसकेको छु। यसरी म भनिदिन्छु कि यी दलहरूले नेपालको राजनीतिलाई जनअपेक्षित ढङ्गले चाहिँ गन्तव्यमा पुर्याउन सक्छन् यिनले भन्ने कुरामा म विश्वास गर्न सक्दैन। र मुलुकमा अहिले यी हाम्रा दलका नेताहरूले का कारण, अकर्मण्यताका कारण मुलुक एउटा भयावह एउटा सङ्कटकालीन अवस्थाको भिरमा गएर उभिएको छ। मुलुकमा एउटा ठुलो दुर्घटना हुने अवस्थामा छ। यदि यिनले आफूलाई एउटा प्रजातान्त्रिक सोच, चरित्र, संस्कार, आचार, व्यवहार, चरित्र यी सबै कुराले सुझबुझ गर्न सकेनन् भने नेपालको अस्तित्व सङ्कटमा पर्ने अवस्था छ। अब यसलाई हुन्छ के त भन्दा मैले दुई तिन ठाउँ भन्ने पनि गरेको छु। राणाहरूले भएन, राणाहरूलाई हामीले फालिदियौँ। यिनै राणाहरूको कारणले गर्दाखेरि नेपाली जनताको चाहिने मौलिक सुधार हुन सकेन, देशले प्रगति गर्न सकेन भने दलहरूले भने समग्र नेपाली जनता पछि लागेर गयो। पञ्चायती व्यवस्थाले भएन भने त्यो व्यवस्थालाई का भएन भने नेपाली जनता यिनै दलहरूका पछि लागेर गयो हो। अब भएन है, अब यो पञ्चायतले भएन भने बहुदल ल्याउनु पर्यो भने बहुदल ल्याउनु नेपाली जनताले साथ दियो, यिनै दलका पछाडि लागेर गयो। यो भएन है, संविधान सभा आफै जनताले बनाएको बनाउनु पर्छ भने एउटा विषय असफल भयो, अर्को संविधान बनायौँ, नयाँ संविधान निर्माण गऱ्यौँ, खिच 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 यही राजा हो, राज संस्थाले नै गर्दा भएन है भने राजा पनि हामीले फाल्यौँ। अब दुई तिहाई भएपछि हुन्छ हो, किनभने अल्पमत भयो भने फेरि त राम्रो हुन्छ, त्यो खिच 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 अल्पमत सरकार गठन विघटन हुन्छ, दुई तिहाई देऊ भनेर नेपाली जनताले त्यो दुई तिहाई पनि दियो, दल कुनै हुन सक्ला। अब त्यहाँ गइसके पछाडि यो दुई तिहाईको सरकार पनि आफ्नो पूर्ण कार्यकाल पुरा गर्न नसकेर डिजल्भ भएर गइसक्यो भने अब लैजान्छ नि दलले कहाँ? अब तपाईँ आफै भन्नुहोस् न, तपाईँ पनि त पत्रकार हो नि, भन्नुहोस्, जानुहोस् न तपाईँ कहाँ, अब कहाँ जाने त अब नेपाली जनता भन्दा
तपाईँको विचारमा के होला, हुनुपर्छ जस्तो लाग्छ?
हो। अब के होला भनेको प्रश्नै छैन। तपाईँले म जाँदैछ, मैले तल राजमार्ग जाँदैछ, म त घोडातिर जाँदैछौँ, दुईजना छौँ, चारजना छौँ, 10जना छौँ। अब त्यो बिचमा झ्याम कि झ्याम चाहिने आँधी हुर्री हावा हुर्री सबै आयो, हावा हुर्री आयो, आँधी तुफान आयो, कहाँ जानुहुन्छ तपाईँ?
त्यो त बच्ने उपाय के हो त?
हो, अब बच्न जानु पर्यो नि, जहाँ गएर बचिन्छ, जहाँ गएर आफू सुरक्षित होइन्छ। त्यो सुरक्षित हुने बेलामा यो कुन जातको घर हो, अथवा यो कुन यो सुँगुरको भैँसीको गोठ हो कि अथवा यो मान्छेको घर हो कि खोज्नुहुन्छ र? जहाँ सुरक्षित भइन्छ, रुख गुफा जहाँ हुन्छ हो त्यो सुरक्षित हुन्छ। जब आँधी तुफान आयो सुरक्षित भए जस्तो नेपाली जनता अब देशमा यिनका अकर्मण्यताका कारणले गर्दाखेरि देशमा एक खालको द्वन्द्व निर्माण हुँदैछ। अब स्वदेशबाट भयो, विदेशबाट भयो, दलका कारणले भयो, बाह्य कारणले भयो, त्यो अलिक माथि व्याख्या गरौँला। तर के भने अब त्यो अवस्थामा जाने कहाँ त भन्दा जहाँ सुरक्षित हुन्छ, दक्षिण लाएर सुरक्षित भइन्छ कि आर्मीको उता लाएर सुरक्षित भइन्छ कि कहाँ जाने त? जहाँ सुरक्षित होइन्छ त्यही सुरक्षा खोज्न नेपाली जनता जानुपर्ने अवस्था निम्ताउँदैछ। अब मलाई भन्नुहुन्छ एउटा पत्रकारको दृष्टिकोणले के हुनुपर्छ त भन्दा जहाँनिरबाट त्रुटि भएको छ।
त्रुटि कहाँ हो त?
त्रुटि भनेको गिरिजाप्रसाद कोइराला सहितको चाहिँ 12 बुँदे समझदारी जो गरियो, त्यो 12 बुँदे समझदारी गरेको भन्दा त्यो आठोलाई नागेर सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रमा जुन दलहरू गए त्यो नै त्रुटि हो। नेपाली जनताका प्रति गरेको घात हो, नेपाली जनताका प्रति दिएको धोका हो, नेपाली जनतालाई प्रति र राष्ट्रका प्रति गरेको बेमानी हो भन्ने कुरालाई इमान्दारीपूर्वक प्रत्येकले बुझ्नुपर्ने अवस्था आएको छ अहिले। अब मैले फेरि यो किन भनिराखेँ त? तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, दाइ अथवा पत्रकारजी तपाईँ त चाहिँ लामो लोकतान्त्रिक गणतन्त्रको निम्ति नेतृत्व गरेर मुलुकमा अहिले आएको परिवर्तन ल्याउनको लागि त सारा जीव ज्यान अर्पण गरेर लाग्नु भएको मान्छे हो, तपाईँ अहिले आएर यी कुरा किन भन्दै हुनुहुन्छ त? यदि मलाई प्रश्न गर्नुहुन्छ भने नेभर, म त्यसमा कम्प्रोमाइज गरेको थिइनँ। मैले निरङ्कुश राजतन्त्रको अन्त्य, बहुदलीय प्रजातन्त्र स्थापना गर्नु हुनुपर्छ, त्यसको लागि आन्दोलनमा मेरो दायित्व हो, मेरो प्रजातन्त्र मेरो हो, प्रजातन्त्र नभए म रहन सक्दैन भन्ने मान्यताको साथमा मैले आन्दोलनको नेतृत्व गरेको हुँ। म पनि आन्दोलनमा सहभागी भएको हुँ। तर धोका कहाँनिर भयो त भन्दा यो 12 बुँदे समझदारी गरेर गणतन्त्रमा जाने, धर्मनिरपेक्षता ल्याउने, यदि त्यो गर्नु नै थियो भने जन्म सग्रह गर्नु पर्थ्यो नि उसै बेला, नेपाली जनतालाई थाहा हुनु पर्थ्यो नि त, म यसको लागि भोट हाल्दैछु, संविधान बनाउने हो भने गणतन्त्र ल्याउने हो कि होइन, मैले पठाएको सभासदले गणतन्त्र चाहिने का निम्ति नल्याएस् है, त्यहाँ सम्झौता नगरेस् भन्न पाउँथे। र ती सभासदले पनि संसदमा गएर के भन्न पाउँथे त भन्दा मलाई जिताएका जनताले गणतन्त्रको चाहिने जान्न म जान्न, धर्मनिरपेक्षता म जाँदैन भन्न त पाउनु पर्थ्यो नि। त उहाँ त के हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भनेर चाहिँ ताली बजाउने एक खालको चाहिने त्यहाँ हुइम क्रिएट गराएर बाध्य बनाएर कहीँबाट प्रायोजित गरेको संविधानलाई घोषणा गरेर गर्ने अवस्थामा जो दलहरू पुगे त्यसको परिणाम आज हामीले भोग्दैछौँ।
त्यसको उपाय के हो त?
त्यो उपाय के हो भन्दा मैले भन्छु के, मानव सभ्यताको इतिहास छ नि, आज जुन हामी धरातलमा उभिएका छौँ त्यस बेलामा जो जो मान्छेहरू बोले ती बोल्ने मान्छेहरू महान बने भए, महान बने, ती बोलीका पछि पछि लागेर हामी आएको हो। मानव सभ्यताको इतिहास आजसम्म आएको हो। जस्तो Karl Marx, Lenin, Stalin, BP अथवा मदन भण्डारी अथवा चाहिने होमर, शाह, गोल्की, मिल्टी, गान्धी, दुनियाँमा संसारका महान बुद्ध, राम, जो बोले बोले, तिनले कसले के बोले त भन्दा कसले धर्म बोले, राजनीति बोले, कसले के बोले, कसले के बोले, तिनै बोलीका पछि लागेर आएको आजको मानव सभ्यताको यो चाहिँ इतिहास हो, धरातल हो। त्यस कारणले नेपालको सन्दर्भमा मैले तमाम राजनीतिज्ञहरूका, दार्शनिकहरूका यहाँको हेर्दा जस्ता राजा महेन्द्रले बोले, बीपीले बोले, मदन भण्डारीले बोले, राणाले बोले।
तपाईँलाई मैले बिचमा रोकेँ। तपाईँ 10 वर्षे जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डलाई गलत गर्नुभयो यहाँनिर, यो तपाईँको यो गलत भयो भनेर सर्वोच्च अदालतमा मुद्दा हाल्न सक्ने मान्छे यस्तो बेलामा तिम्रो खबरदारी गरेर रोक्न किन नसक्यो? किन, कहाँको त्यो हिम्मत, त्यो ऊर्जा?
अब यहाँनिर छ अब दुईवटा यहाँनिरको प्रश्न एकदम राम्रो के भयो भन्दा प्रचण्डजीले हिजो त्यही भन्दैछु, त्यो जुन विचार बोक्दै आएको थियो मानव सभ्यताले त्यो रोके हेर्दैन। बीपी कोइरालाले पनि यहाँ हेरे नि राजनैतिक रूपले दर्शन भनेको हेराइ, दृष्टिकोण नेपालको सन्दर्भमा राज संस्था यहाँको भौगोलिक, आर्थिक, सामाजिक, राजनैतिक जुन रूपको चाहिँ उनले चाहिँ स्वरूप देखे राजनैतिक रूपले, मैले यी विदेशीहरूको चाहिँ उसमा रहेर नेपालको चाहिँ को आफ्नो स्वार्थको लागि राज संस्था अरू अरू चिजहरूमा कम्प्रोमाइज गरेर मैले आफ्नो राजनैतिक हैसियत बनाएर म गएँ भने मेरो राष्ट्र चाहिँ नरहन सक्छ है, त्यो होइन गलत हो भनेर त्यत्रो दुःख दिने राजालाई घाँटी जोड्न आउनु भएको थियो कि थिएन? त्यस कारण उहाँको हेराइमा त्यो बीपी जस्तो महान मान्छेले त्यो दर्शनले देखेको त्यो राजनैतिक सिद्धान्त भनेको 2047 को संविधान हो। र अब त्यो संविधानलाई च्याथेर जुन दिन यिनीहरूले फाले, प्रजातन्त्र जुन दिन यिनीहरूले चाहिँ धानी खान नसकेर च्याथेर फाले, गणतन्त्र यिनीहरूले धानेर खान सक्छन्, आजका नेताहरूले धानेर खान सक्छन् भन्ने कुरामा म अहिले होइन, गिरिजाप्रसाद कोइरालाकै सामनेमा मैले चाहिँ आदरणीय सभापतिज्यू, प्रजातन्त्र आफैले बनाएको संविधानलाई च्याथेर जब फाल्नुहुन्छ भने गणतन्त्र धानेर खान सक्नु हुँदैन भन्दा उहाँले मलाई दिएको जवाब, I never compromise for democracy, मैले प्रजातन्त्रको निम्ति सम्झौता गर्दिनँ, अरू काङ्ग्रेस कहाँ पुग्छ, दल के हुन्छ कसो हुन्छ त म त्यसमा चासो राख्दिनँ भन्ने जवाब मलाई दिनुभएको थियो। अब जहाँसम्म रह्यो अघि प्रचण्डको कुरा जो तपाईँले गर्नुभएको थियो, मार्क्स, लेनिन, स्टालिन, माओका कम्युनिजमको दर्शन बोकेर जसरी उहाँहरू आउनुभएको, नेपालका कम्युनिस्टको मुभमेन्टहरू जसरी गर्नुभएको थियो, आउनुभएको थियो, चाहे त्यो एमाले हो, अहिले एमाले भएको होला अथवा माओवादी भएको होला अथवा तमाम कम्युनिजम विचारधाराका साम्यवादी कम्युनिस्टहरू जति पनि नेपालमा हुनुहुन्छ, उहाँहरूलाई के हो भन्दा काङ्ग्रेसले आत्मसात गरेको जुन प्रजातान्त्रिक जुन दर्शन छ, विचार थियो र छ, अहिले बीपीको दर्शन जो थियो त्यो विचारभित्र काङ्ग्रेसले कहाँ पुग्यो अब कहाँ रह्यो त्यो आफ्नो ठाउँमा होला, तर हामी त प्रजातन्त्रवादी हौँ नि, हामी त पत्रकारहरूले त प्रजातन्त्रको निम्ति चाहिँ सङ्घर्ष गरेका छौँ नि, तपाईँ पनि त्यहीमा लाग्नु भएको छ, हामी पनि त्यहीमा लागेका छौँ भने त्यो प्रजातान्त्रिक बाटोमा न कि बन्दुकबाट सत्ता प्राप्ति हुन्छ भने जसरी हिजो 17-18 हजार चाहिँ मान्छेको कुर्बानी गराउनु भयो, सब चिज गर्नुभयो, युद्ध लडाउनु भयो, कुकुरको मासु बेच्ने थलोमा खसीको मासु राखेर कुकुरको टाउको राखेर खसीको मासु बेच्ने थलो भन्नुभयो, गाली गर्नुभयो, तमाम कुराहरू गर्दै आउनु भएको थियो। तापनि उहाँले आफ्नो विचारधारालाई फालेर अहिले जुन संसदीय अथवा प्रजातान्त्रिक धारभित्र आउनुभएको छ, उहाँले कति जनताका प्रति घात गर्नुभयो, राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो, देशले कति दुःख पायो, कति क्षति भयो, त्यसको लेखाजोखा फेरि आफ्नो ठाउँमा होला।
सूर्य चिन्ह रोज्दै आउनु भएको छ,
सडकमा बसेर सूर्यचित्र माग्नु भएको छ, त्यो सूर्यचित्र माग्नु पनि संवैधानिक भएन भन्नु पनि त्यो प्रजातान्त्रिक बाटोमा हो के। त कतिपय कुरा त के भने मैले त्यो अन्यथा अर्थ नलगाइयोस्, वनमा बसेको बाँदरलाई मैले चाहिँ नि अब घरमा ल्याउँछु, यसलाई मान्छे बनाउँछु, मान्छेको चरित्रगत हिसाबमा व्यवहारिक हिसाबले गराउँछु भन्न थाल्यो भने त कहिलेकाहीँ कोतर्छ, चेथर्ला, टोक्ला, केही गर्ला, त्यो त हामी प्रजातन्त्रवादीहरूले त सहनुपर्छ नि। त्यो कतिपय कुराहरू त्यो ठिक छ, तर उहाँहरूले समग्रतामा प्रजातन्त्रलाई लैजानको लागि प्रजातान्त्रिक कल्चर निर्माण हुनुपर्छ के। प्रजातन्त्रलाई सुदृढ बनाउने, समृद्ध बनाउने भनेको के त भन्दा प्रजातन्त्रवादीहरूले मात्रै हो, प्रजातान्त्रिक संस्कारले मात्रै हो, प्रजातान्त्रिक संस्कार र संस्कृतिले मात्रै प्रजातन्त्रलाई हिँडाउन सक्छ के। त्यस कारणले त्यो प्रजातान्त्रिक नैतिक संस्कार, चरित्र, व्यवहार, आदर्श कुनै पनि कुरा हाम्रा देशका अहिलेका मौजुदा राजनीतिक दलहरूसँग भएन। त्यस कारणले अब यदि यो संसद अहिले विघटन भएको छ नि, यो विघटन हुनैपर्छ। कसैले भन्छन् यहाँ धेरै लाल आतङ्क मचाएका छन्, ठिक गरे म भन्दिनँ, होइन, ठिक गरेका छन् म भन्दिनँ।
केपी ओलीले ठिक गरेका छन् त?
जुन यो विघटन भयो त्यो चरणमा जान लागेका छन् केपी ओली। अहिलेसम्मलाई म चाहिँ धन्यवाद दिन्छु। किन त भन्दा जब हामी जुन ठाउँबाट आयौँ, अब अगाडि जाने ढोका नभएपछि अब कहाँ जाने त, अब फर्किनु पर्दैन।
47मा फर्किन खोज लाछन् भन्नु भनाइ हो।
अब त्यसलाई रिभ्यू गर्नै पर्छ, हो, रिभ्यू गर्नै पर्छ। आम म त सल्लाह के दिन्छु भन्दा यो अहिलेको आम निर्वाचन यदि गर्ने हो, ओलीजीले निर्वाचन गर्नुहुने हो भने प्रष्ट नेपाली जनतालाई के भन्नु पर्यो त भन्दा यही निर्वाचनभित्र सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र अथवा समावेशिता अथवा मधेसीका मुद्दा अथवा जनजातिका मुद्दा, महिलाका मुद्दा, नागरिकताका मुद्दा जे जे छन् नि, जसले जे मागेका छन् 8-10 वटा होलान्, ती सबै चिज त्यही मतदानभित्र त्यही मतपत्रमा इन्क्लुड गरेर समावेश गरिदिएर त्यो निर्वाचन गराइदिए त फैसला जनताले गरिहाल्छ त। सबैका गुनासा त बन्द भयो। गणतन्त्र चाहिने रहेनछ, चाहिन्न मलाई गणतन्त्र भन्नेले चाहिँ गणतन्त्र नचाहिनेमा लगाउँछ, चाहिन्छ भन्नेले लगाउँछ, अनि गरौँ भोट। जनताले नमानेपछि त राजावादीहरू पनि चुप लाग्नु पर्यो। हिन्दू धर्म चाहिन्छ भन्नेले अथवा धर्मनिरपेक्षता हुनेले हुनुपर्छ भन्नेले पनि चुप लाग्नु पर्यो। भने सर्वेसर्वा त जनता हो नि, प्रजातन्त्रमा त जनता हो। भने जनतामा जान्छु म, मेरा यी यस्ता स्ट्रगलहरू भए, 2/3 लिएर पनि मैले के गर्नै पाएन, म जनतामा आउँछु भनेपछि त जनता जनार्दन हो, जनता सर्वेसर्वा हो। जनतामा जानु भन्ने कुरा नै प्रजातान्त्रिक हो के।
अब के होला त?
अब त जनतैमा आउने हो। जनतामा यदि यहाँ फेरि तिनी स्वदेशी विदेशीहरूको प्रभावमा रहेर अहिले चाहिँ केपी ओलीले गर्न लागेको निर्वाचनलाई यिनीहरूले चाहिँ फेरि दखल गरे, निर्वाचनमा संलग्न भएनन्, निर्वाचनलाई चाहिँ बिथोल्ने काम यहाँ परिपञ्च यहाँ भयो भने देश रहने अवस्था हुने छैन। यो म एउटा पत्रकारको हिसाब किताबले म अहिले नै म घोषणा गरिदिन्छु। ल, निर्वाचन अब केपीले नगराए पनि देश खत्तम। अब निर्वाचनमा भाग लिन्नौँ हामी, फेरि स्ट्रगल गरेर यसलाई बिथोल्ने काम यदि भयो भने निर्वाचन नहुनु त्यो किन त 5 वर्ष भएको सरकारले होइन, यहाँ त के भयो भने विघटन यो गर्यो, फल्नाले गर्यो, फल्नाले गरेन भन्नेको बहस मात्रै गर्छन् यो लाल बुजक्कडहरूले। 2007 सालदेखि आज 70 वर्षसम्म त एउटा कुनै पनि प्रधानमन्त्रीले 5 वर्षसम्म नै नेपालमा चाहिँ आफ्नो शासन व्यवस्था सञ्चालन गर्न नसक्नु कारण के हो भन्ने कुरो किन खोज्दैन यिनीहरूले भने हामीले कसले गर्न दिएको छैन भन्ने कुरा त खोज्नु पर्यो नि। त्यो खोज्दैनन् भने त अब विघटन भयो त अब गर्ने के त भने अब चुनाव अब नगरेर त भएन, कि त चुनाव नगरेर त्यहाँ ओली बसिराखेर हुनु पऱ्यो क्या, हामी चुनावमा जाने हो। अब फेरि चुनावमा जाँदा अर्को प्रश्न पनि के छ त भन्दा दुई दुई तिहाईको चाहिँ सरकार गठन गर्दा पनि अथवा के हुन्न भने फेरि के का लागि चुनाव हो भन्ने पनि त बहस छ नि त। तर पनि प्रजातन्त्रभित्र मैले बुझेको कुरा के त भन्दाखेरि प्रजातन्त्रमा जहिले पनि सरकार अस्थिर हुन्छ, यसरी बुझ्नुहोस् है, प्रजातन्त्रमा जहिले पनि सरकार अस्थिर हुन्छ, जनता स्थिर हुन्छन्। तानाशाही व्यवस्थामा के हुन्छ त भन्दा सरकार स्थिर हुन्छ, जनता अस्थिर हुन्छन्, अधिकारका लागि जहिले पनि आन्दोलित भएको हुन्छन्। त्यसकारण के त भन्दा अब नहुनु पर्थ्यो, नगर्नु पर्थ्यो। अब मलाई लाग्छ के त भन्दा वडा तहदेखि लिएर राष्ट्रपतिसम्मको एकचोटि यत्रो मेजोरिटीपूर्ण 2/3 करिबको चाहिँ सरकार भइसके पछाडि कम्तीमा पनि मैले अघि पहिले नै भनिदिएको थिएँ, घुस खाओस्, लुटोस्, काम गरोस्, काम नगरोस्, राम्रो गरोस् नराम्रो जेसुकै गरोस्, तर ओली सरकारले, नेकपाको सरकारले 5 वर्ष पुर्याएर आफ्नो 5 वर्ष कार्यकाल पुरा गरेर फेरि वडा तहदेखि राष्ट्रपतिसम्मको निर्वाचन गराउन सकेको भए मुलुक प्रजातन्त्रको चाहिँ गाडी स्टार्ट भएर अगाडि दुगुर्ने सम्भावना थियो, एकदम अवसर थियो। अब त्यसलाई पनि विफल गराइयो भन्दा उयो 7 सालदेखि अहिले चाहिँ सम्मको जुन एउटा लिगेसी हो त्यो अब त्यो बाह्य तत्त्व होला अथवा आन्तरिक होला अथवा हाम्रा देशका नेताहरूको असक्षमताले होला, त्यो जुनसुकै कारण किन नहोला, अब यदि यहाँ चुनाव हुने अवस्था परिपाटी भएन भने देशको सङ्कट र अस्तित्व समाप्त हुन्छ हुन्छ हुन्छ। यो कुरामा म अहिलेदेखि नै म विश्वस्त छु, ढुक्क छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा तपाईँ हामी जस्तो पत्रकारले हामीले जहिले पनि सामाजिक उत्तरदायित्व, कहिलेकाहीँ एक जमानामा हाम्रा मिसन पत्रकारिता थियो, पत्रकारिता पनि गर्नुपर्ने अवस्था थियो, प्रजातन्त्रको लागि हामी गर्थ्यौँ, कुनै दल विषयको लागि अलिक प्रोटेस्ट पनि गरे होला। तर अब के हो त भन्दाखेरि तपाईँ खास गरी यो
जलजला खबर र राष्ट्रिय मिडिया, राष्ट्रिय मिडिया।
जलजला खबर पत्रिका एउटा चाहिँ सागर ओली जसरी एउटा स्थानीय गतिविधिहरूलाई लिएर विभिन्न जिल्लामा गएको मैले पनि तपाईँको मिडियाबाट हेरिरहेको छु, त्यसमा मलाई आनन्द लाग्छ र खुसी पनि लाग्छ कि एउटा पत्रकारले निर्वाह गर्नुपर्ने भूमिका त्यही नै हो, त्यही नै मिसन हो, त्यही नै जनताप्रति उत्तरदायित्व हो। र त्यसै गरेर पनि अहिले के हाम्रा कारणले हाम्रा चाहिने हाम्रा मिडियाका बाट जाने मेसेजले, सन्देशले कहिले पनि यो मुलुकको जुन अहिलेको अवस्था छ त्यसलाई चाहिँ एकताबद्ध गराउने हिसाबले यहाँ चाहिँ जातीयता हुन सक्लान्, यहाँ धार्मिक हुन सक्ने सम्भावना पनि छन्, यहाँ राजनैतिक दुईवटा, अब हेर्नु न दुईवटा कम नेकपाहरू फुटिया अवस्था छ त्यहाँ, यो ओली ठिक अथवा यो ठिक अथवा फल्लो पार्टी ठिक, यसरी चाहिँ हामी गएर प्रोटेस्ट गरेर एउटा वर्गीय हिसाब किताबको पत्रकारिता गरिदिनु भनेको हाम्रो लागि चाहिँ पत्रकारिताको इथिक्सभित्र पर्दैन। र समग्र देशभरिका पत्रकारहरू हामी जो जति मिडियामा छौँ त्यो सबैले के गर्नु चाहिँ गरेर सोच्नु पर्नेछ त भने यो देशप्रति आएको एउटा ठुलो सङ्कट हो। त्यो सङ्कट देशका लागि भन्दा पनि पहिलो मार हामी नै पर्नुपर्छ, पत्रकारले नै भोग्नुपर्छ। त्यस कारणले समग्र देशको समृद्धिको लागि एकता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतालाई अझ मजबुत बनाउने कुरालाई हामीले ध्यान दिनुपर्छ र ध्यान दिनुहोस्। र हामी एकभाव भएर, जस्तो मैले उदाहरण दिन्छु, हिजो अखण्ड सुदूरपश्चिम, अखण्ड सुदूरपश्चिम भन्नेको त्यो बहस एकदम आन्दोलन चलेको बेलामा सुदूरपश्चिम हुनुपर्छ, अखण्ड सुदूरपश्चिम हुनु हुँदैन भन्नेको बहस चल्ने बेलामा मैले एउटा संस्थाको जिम्मेवार व्यक्ति भए हुनाले तुरन्त मैले फोन गरेर भने गलत, तुरन्त म कारवाही गर्छु। पत्रकारको काम अखण्ड हुनुपर्छ वा खण्ड हुनुपर्छ भनेर चाहिँ गर्ने होइन कि, त्यो त संविधान बन्दैछ, यहाँ संविधान हामी निर्माण गर्दैछौँ भने त त्यो त राजनीतिक दलहरूले चाहिँ निर्माण गर्लान्, त्यसलाई पो हामीले गर्ने हो त। हामीले त्यहाँका जनतालाई उकास्नको लागि अखण्ड हुनुपर्छ र खण्ड हुनुपर्छ भनेर लबिङ गर्न हुन्छ? त्यो पत्रकारिता त्यसो गर्ने हो भनेर जस्तै भनेको थिएँ। त्यस्तै गरेर तपाईँले त्यो जो मिडियालाई लिएर जसरी देशव्यापी रूपमा हेर्नुभएको छ, म एउटा अलिकति अगाडि पत्रकारिता गरे हुनाले एउटा अग्रजको हिसाबको किताबले पनि तपाईँलाई म धन्यवाद दिन्छु। र त्यस्तै प्रकारले हाम्रो समाजप्रतिको दायित्व पुरा गर्नलाई देशका सम्पूर्ण पत्रकार साथीहरूलाई हामीले पनि त समाजप्रतिको कर्तव्य र दायित्वलाई इमान्दारीपूर्वक पुरा गरौँ, किनभने राष्ट्रले अत्यन्त ठुलो सङ्कट भोग्दैछ, राष्ट्रप्रति अत्यन्त ठुलो सङ्कट चाहिँ भोग्ने अवस्था आउँदैछ। त्यसमा हामी सजग रहौँ र सचेत तुल्याउँ र यी दलहरूका पिछलग्गु बनेर होइन, दलहरूलाई एउटा चाहिँ निश्चित गन्तव्य बाटोमा हिँड्ने एउटा चाहिँ उज्यालो एउटा बाटोमा हिँड्न सक्ने तागत, अभिप्रेरणा दिन सक्ने क्षमता अभिवृद्धि गर्न सक्नुहोस् भन्ने कामना गर्दै बिदा हुन्छ। हवस् त, मौका दिनुभयो, धन्यवाद।
समय सूचना यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।